हो कि?
अँ, भेटिनँ टनलतिर त।
ए
टनेलको मान्छे नै यतै छन्, अब कहाँ भेट्ने?
पारिपारिका हुनुहुन्छ मान्छे हेर्नुभयो के हुनु?
होइन, दाजु हुनुहुन्छ कि भनेको नि मैले। यहाँ छ बाहिर।
टिप्ने बेला भएको छ।
भएको छैन। के छ? ए 180 छ, तर धेरै लिँदा मात्रै 10 केजीभन्दा माथि लिनु पर्यो।
कुकरमा सिन्दा हुन्छ होला नि।
भइहाल्छ नि, चाउचाउ नै पकाउनुहरू त नि।
हुन्छ होला।
पकाउनु कि चिउरा हो र?
अघि छामेर मुनिभरि बोराएको अनि बुवाले अघि।
फुको थिएन।
त्यसमा मिलाएर सिस्टम मिलाएर हाल्नु पऱ्यो नि त।
कुन चाहिँ राम्रो हुन्छ त्यही हाल्नु पर्यो।
चार्ज सकिहाल्यो।
पानी त पुग्दै पुगेन त। पुरै किसानको ड्रेसमा देख्ने भयो त हौ भाइ।
म पानी हाल्दाखेरि चार्ज सकिएछ नि यसको। अनि
यता चाहिँ पहिले कस्तो छथर गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ यो। र उता 6 नम्बरमा पनि छ हाम्रो यस्तै एउटा फर्म, यो चाहिँ 2 नम्बरमा पर्छ।
छोड्ने चाहिँ कसरी गोड्नुपर्छ पर्दैन?
गोड्नु पर्दैन, केही पर्दैन गोड्न, यत्तिकै।
यत्तिकै होइन, यो परालमा पराल उमालेर उमाल्नुहुन्छ होइन पराल?
पकाएर पुरै सिठी लाएर।
सिठी लाएर अनि त्यसरी बिउ छर्किदिएर गुम्साएर।
पहिले पराल भिजाउने, अनि सिठी लाउने, पकाउने, अनि फिजाउने, आज पकाएको भोलि लाउने, अनि त्यसो गरेर अनि एक खाप पराल लायो, अनि बिउ लायो, पराल लायो गर्दै 4-5 खापसम्म लाउनुपर्छ प्लास्टिकमा।
ए।
यहाँ नै आउन चाहिँ थालेछ है।
खाना खोज्छ फेरि मम्मी फेरि भागेर आएपछि यही त खबर दिने फेरि छुट्टीको भइहाल्छ। खोयो पाएको।
म त थाहा त थिएन त, कान्छाले खानुपर्छ नि त, कान्छीलाई सोधेँ, कान्छा त कहिले आउनु
होइन तल
बुवाहरूमा खाएर आउँछु भन्नुहुन्छ नि।
कहाँ सोधेर? ए सुनेर मैले
म त तपाईँलाई त बोलाइन, थाहा भएन उहाँ जानुभएको।
होइन, नबोलाए पनि त नि त्यतातिर त्यहाँ सुनेन के कि।
त्यही त सोधेर खाँदा त भइहाल्छ।
सुनिनँ त।
ए अहिले मैले के अरे फेसबुक मेसेन्जरमा कल गरेको थिएँ। विदेशमा मासु राख्ने सिस्टम नि कस्तो कस्तो बनाएको
काम हुँदैन, त्यसैलाई मात्रै ध्यान हुन्छ।
पन्जाबी पन्जाबी अङ्कलहरू पनि
म चामल भेट्यो भने त्यही बिहान निकालेर काम हुन्छ नि, हाम्रो जस्तो हतार हुन नि कहाँबाट निकाल्नु।
त्यो यसो यसो
जानुभयो तपाईँ?
कोही घर चाहिँ कहाँ?
फाङदुवा।
आदुवा।
कहाँ आउँदा?
गरेको होइन। घरमा चाहिँ अब ट्राई गर्दैछु कस्तो हुँदो रहेछ। 3-4 महिना भयो होइन, फल्छ क्या।
निकै टाइमको चाहिने रहेछ है।
जस्तो त्यति भएपछि कति लट निकाल्न पाइयो?
यो दुई चाहिँ सीताके चौक भन्छ क्या, सीताके चौको यो चाहिँ खास पात्लेमा हुन्छ कि, पात्लेमा हुन्छ।
अँ, सीताके भनेको ताप्लेम हुने हो।
यो उत्तिसमा ट्राई गरेको क्या, उत्तिसमा पनि हुन चाहिँ हुन्छ तर त्यत्रो टिक्दैन अरे भन्थ्यो।
ए।
यसमा चाहिँ सबै धोएको फेरि राम्रो खाने।
यसको नतिजा चाहिँ यस्तो हुनुपर्ने, यिनीहरूमा त्यस्तो छैन क्या।
त्यहाँ चाहिँ छ त त्यो।
यस्तो चाहिँ हुनुपर्ने यसको नतिजा।
त्यो ड्रिल खोज्दा
यसमा 2 लाख रुपियाँ गएको छ। यो सबै टनलसम्म बनाउँदाखेरि वर्ष।
कति अहिलेसम्म कति निकालिसक्नुभयो?
फाइदाहरू के कस्तो हुँदैछ के
त्यतिखेर त घाटा लागिहाल्यो नि, 7 लाख रुपियाँ घाटा लाग्यो।
त्यो टाइमको है। त्यसपछि
अहिले पनि घाटा लगाउँछ जस्तो छ पकाउनु।
त्यो चाहिँ किन के भयो खासमा?
त्यो हरियाएर बिग्रियो नि त्यो सबै। अनि यो माथिल्लो ठुलो गोठको ट्याक्टरै बिग्रिहाल्यो।
ए
त्यो माथिको चाहिँ अलिक गाह्रो भइरहेको छ कि।
तलबाट चाहिँ मुनाफै छ होला नि त।
तलबाट नि यस्ता नि घाटा लगाउनु, टनेल ढलो तलबाट 1500 बुलगकोमा ढलो त्यो, तर त्यसमा चाहिँ ढले पनि राम्रै फल्छ।
ए मुख गर न।
नै पोसाउँदैन पनि, अनि के हाल्नु, साउ टेक्नलाई त गाह्रो हुन्छ हुँदो रहेछ। आधुनिक उद्योगले गर्छ, दाइ हो मेरो।
ए
अनि
त्यो माथि भोलि निकाल्नु हुने चाहिँ
मिल्दैन रे हौ खासै। खासै चाहिँ नदिनु भन्छ।
त्यसमा चाहिँ नमिल्नु पर्ने हो। त्यस्तो धानमै हो।
धानै हो नि, धानै हो। यो धानमै बनाए जस्तो लाग्यो मलाई चाहिँ, धानै जस्तो। अनि हाफ बोइल पकाएपछि त्यसलाई फेरि उतो एउटा सानो ऊ भन्छ कि त्यो मिसिन हो बफ्याउने, त्यसलाई बफ्याएर निकालेर राखेर अनि त्यसलाई यसलाई
तातो हुन्छ है त्यो।
तातो हुन्छ।
ए भाउ दरहरू रेटहरू चाहिँ के कस्तो छ?